धन्यवाद सचिव कमरेड। कार्यक्रमका सभापति एवं लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली, आदरणीय उपाध्यक्ष कमरेड, महासचिव कमरेड लगायत सबै सचिव कमरेडहरू, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू र यस प्रथम लुम्बिनी अधिवेशनमा सहभागी हुन आउनुभएका सबै प्रतिनिधि कमरेडहरू र अन्य सहभागी आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रमको आरम्भमै म यो लुम्बिनी प्रदेशको पहिलो अधिवेशन, जो समग्र प्रादेशिक ढाँचाकै पहिलो अधिवेशन हो, भव्य रूपले सफल होस्, यसले एउटा दृष्टान्त स्थापित गर्न सकोस् र यसले यस पछाडि हुने अरू बाँकी सबै प्रदेशहरूलाई पनि एउटा नमुना, एउटा उदाहरण, एउटा बाटो देखाउन सकोस्, म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यसो त हाम्रो पार्टी सिङ्गो समाजमा मात्रै होइन, पार्टीको आन्तरिक जीवनको पनि लोकतन्त्रको एउटा अगुवा पार्टी हो, च्याम्पियन पार्टी हो। हाम्रा विचारहरू समाज र पार्टीको आन्तरिक राजनीतिमा अन्तर सम्बन्धित छन्, एक आपसमा समन्वयका साथ अगाडि बढेका छन्। जसरी हाम्रो पार्टी समाजमा सबै खालका अधिनायकवाद, सबै खालका एकपक्षीयताहरू, सबै खालका निरङ्कुशताको अन्त्यका लागि, समुन्नत लोकतन्त्रका लागि लडिरहेको छ, त्यसै गरी नै हाम्रो पार्टी आन्तरिक जीवनमा पनि उच्चतम लोकतन्त्रको अभ्यास गर्दै आएको पार्टी हो। अस्ति भर्खर हामी 13 गते मात्रै चौथो महाधिवेशन भएको सिराहामा पुगेर आयौँ। 2046 सालको भदौमा तत्कालीन पञ्चायती निरङ्कुशताभित्र पनि हामीले त्यहाँ महाधिवेशन गरिरहँदा उच्च लोकतान्त्रिक अभ्यास गरेका थियौँ। चाहे पार्टीको मार्गदर्शक सिद्धान्तको कुरा होस्, चाहे पार्टीका तत्कालीन नाराहरूको कुरा हुन्, हामीले मतदानबाट टुङ्ग्याउँदै आएका थियौँ। 49 सालमा जननेता मदन भण्डारीको अगुवाईमा हामीले पाँचौँ महाधिवेशनको त्यो दूरगामी कार्यक्रम, जसलाई हामीले सिद्धान्तको रूपमा अपलिफ्ट गरेका छौँ अहिले, जनताको बहुदलीय जनवाद, त्यसको बारेमा आम समाजमा समेत हामीले स्वस्थ बहस गर्दै आएका हौँ। मैले यो इतिहासका सन्दर्भ कमरेडहरूसँग किन राख्न खोजेको भने पार्टी समाजमा पनि र आन्तरिक लोकतन्त्रमा, आन्तरिक जीवनमा पनि लोकतन्त्रको एउटा आफैमा पायनियर हो। तर पनि कतिपय सन्दर्भहरू कस्ता हुन्छन् भने परिस्थितिले, अवस्थाले, सन्दर्भले ती चिजहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा स्वाभाविक रूपले केही न केही फरक पार्छन्। हामीलाई थाहा छ आज नेकपा एमाले चौतर्फी घेराबन्दीमा छ। हामी प्रतिपक्षमा छौँ, सत्ताले हाम्रो विरुद्ध मोर्चाबन्दी गरिरहेको छ, सत्ताले हाम्रो विरुद्ध घेराबन्दी गरिरहेको छ। सत्ता निकट विभिन्न संरचनाहरू प्रयोग गरेर नेकपा एमालेलाई राष्ट्रिय राजनीतिमा कमजोर गर्ने खेल विगत लामो समयदेखि चलिरहेको छ। यो कुनै व्यक्ति केपी ओली या हाम्रो पार्टीका कुनै अमुक व्यक्तिका विरुद्ध लक्षित होइन। नेकपा एमालेलाई कमजोर गर्न सक्दा मात्रै मुलुकको राष्ट्रियता कमजोर हुन्छ, मुलुकको लोकतन्त्र कमजोर हुन्छ, मुलुकमा निरन्तर अस्थिरता फैलाउन सकिन्छ र त्यही अस्थिरताभित्र धमिलो पानीमा माछा मार्न सकिन्छ भनेर चाहे देशभित्रका शक्तिहरू हुन् चाहे देश बाहिरका, उनीहरू नेकपा एमाले रूपी यो राष्ट्रको मूल खाँबो, धुरी खाँबो, नेकपा एमाले रूपी यो राष्ट्रको जगलाई खलबल्याउन लागिरहेका छन्। हामी एक किसिमले भन्यो भने पार्टी इन वार, पार्टी आफैमा एउटा युद्धमा जस्तो अवस्थामा छ, शान्तिपूर्ण युद्धमा। यो बेला स्वाभाविक रूपले हाम्रा लोकतान्त्रिक अभ्यासहरूलाई पनि यो परिस्थितिको सापेक्षतामा हामीले उपयोग गर्नु जरुरी हुन्छ। मलाई लाग्छ लुम्बिनी आफैमा यस्ता धेरै कुराहरूमा सिङ्गो देशलाई सन्देश दिने भूमि हो।
यही ठाउँबाट आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले विश्व शान्ति, अहिंसा र करुणाको सन्देश दिनुभयो। यही भूमिबाट आजभन्दा करिब 2300 वर्ष अगाडि महर्षि कपिलले सांख्य दर्शन, जो त्यति बेलाको सापेक्षतामा एउटा भौतिकवादी दर्शन हो, त्यो विचार दिनुभयो। यही ठाउँबाट आजभन्दा 150 वर्ष अगाडि, झन्डै 200 वर्ष अगाडि कर्णेल उजिर सिंहको नेतृत्वमा हामीले देशभक्तिपूर्ण युद्ध लड्यौं र हाम्रो त्यो गौरवशाली विरासतलाई सम्झाउने गरी जितगढी किल्ला माथि अहिले पनि हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा फहराइरहेको छ। यो यही ठाउँ हो जहाँ सन्त सर शशिधर स्वामीले करिब 200 वर्ष अगाडि जोसमनी सन्त परम्पराको एउटा लिगेसीलाई अगाडि बढाउँदै जातपात छैन, छुवाछुत गलत कुरा हो, सबै मान्छे एउटै हुन्, विधवाहरूले पनि विवाह गर्नुहुन्छ भन्ने खालका सुधारवादी सोचहरू अगाडि सारेका थिए। मैले भन्न खोजेको यो लुम्बिनी धेरै कुरामा पायनियर हो, धेरै कुरामा अग्रणी हो। यही लुम्बिनी हो जहाँबाट पुष्पलालले 2025 सालमा विभाजित कम्युनिस्ट आन्दोलनलाई पुनर्गठनको प्रयास गर्नुभयो र कम्युनिस्ट आन्दोलनको असाध्यै बलियो जग बसाल्नुभयो, जहाँबाट 2035 मा नेकपा माले बनेदेखि नै कम्युनिस्ट आन्दोलनले निरन्तर एउटा उचाइ लिएको छ। एउटा कुरा मात्रै हेक्का गर्दा लुम्बिनीले कस्तो दृष्टान्त स्थापित गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। 2061 साल माघ 19 पछि जब राजा ज्ञानेन्द्रको तानाशाही बुटले हाम्रा अधिकारहरू खोसिए, जब सिङ्गो देशमा एउटा सन्नाटा छायो, तानाशाही सन्नाटा, यही बुटवल हो, यही पल्तेरको सिद्ध बाबा सिद्धेश्वरी स्कुलको मैदान हो जहाँबाट हामीले गणतन्त्रको उद्घोष गर्यौं र सिङ्गो देशलाई तरङ्गित गर्यौं। यसरी हरेक कुरामा अगुवाई गर्ने यो पार्टी, यो थलो नेपाललाई दीर्घकालीन रूपमा विभाजित गर्ने र त्यसको सुरुवात चाहिँ लुम्बिनीबाट पहाडी जिल्लाहरूलाई तराईका जिल्लाबाट अलग गर्ने त्यो षड्यन्त्रका विरुद्ध लुम्बिनीले राष्ट्रिय एकताको निम्ति कस्तो प्रदर्शन गर्यो हाम्रा अगाडि अहिले पनि झलझली ताजै छ। यी सबै पृष्ठभूमि बोकेको लुम्बिनी भएको हुनाले मैले कमरेडहरूलाई, विशेष गरेर प्रतिनिधि कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, लुम्बिनीबाट हामीले एकताबद्ध एमालेको, एकताबद्ध पार्टीको सन्देश दिनु छ। प्रतिस्पर्धाले एकता हुँदैन भन्ने होइन, तर कति बेला कस्तो कुरा गर्ने, कुन बेला कुन गीत बजाउने भन्ने कुरा स्वाभाविक रूपले हामीले उपयुक्त ढङ्गले छनौट गर्नुपर्ने हुन्छ। यो लुम्बिनीको अधिवेशन एकताको सङ्कल्पको एउटा नयाँ उचाइमा अगाडि बढ्ने एउटा कोसे ढुङ्गा साबित बन्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू सबैलाई थाहा छ, देश यति बेला असामान्य सङ्कटको बीचबाट गुज्रिरहेको छ। यो देश जो कहिल्यै कसैको उपनिवेश बनेन, यो देश जो कहिल्यै कुनै शक्ति केन्द्रको पछाडि लागेन, एकाध अपवादलाई छोडेर विगतदेखि नै एउटा सन्तुलित बाह्य सम्बन्ध, एउटा स्वतन्त्र परराष्ट्र नीति र राष्ट्रिय हितमाथि आधारित कन्डक्ट, त्यो सम्बन्धहरूलाई कन्डक्ट गर्दै आएको यो मुलुकमा आज यस्ता पात्रहरू सरकारमा छन् जसले आफ्नो सत्ता, आफू सत्तामा टिक्नका लागि, आफ्नो कुर्सीको दीर्घायुका लागि जस्तासुकै कागजमा पनि सहीछाप गरेर आउन तयार छन्। हामीले देख्यौँ अस्ति भर्खर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जानुभयो। नेपालका राष्ट्रिय हितका बारेमा कुनै प्रश्नहरू, कुनै आवाजहरू उठाउन सक्नु भएन उहाँले। हामीलाई चाहिएको थियो भैरवा एयरपोर्टका लागि नयाँ रुट, हामीलाई चाहिएको थियो 27 वर्षदेखि अलपत्र परेको पञ्चेश्वरमा ब्रेक थ्रु, हामीलाई चाहिएको थियो अपर कर्णालीमा ब्रेक थ्रु। उहाँले केही पनि गर्नु भएन, बरु उल्टै भारतीय प्राथमिकताका जलस्रोतहरू त्वम शरणम गर्दै उहाँले हस्तान्तरण गरेर आउनुभयो। यति कुराका लागि कि तिमी कुर्सीमा दीर्घायु भव भन्ने एउटा आशीर्वाद पाउनका लागि उहाँले राष्ट्रिय हितसँग सम्झौता गरेर आउनुभयो। यो ढङ्गका शासकहरू छन् देशमा। यो बेला हाम्रो राष्ट्रियता अप्ठ्यारोमा छ, राष्ट्रिय हितको रक्षाको हाम्रो अभियान अप्ठ्यारोमा छ।
मुलुकको अर्थतन्त्रको बारेमा मैले केही बताउनै परेन। बुटवल र आसपासका तपाई उद्यमी व्यवसायीहरू आफै भुक्तभोगी हुनुहुन्छ। अधिकांश मुख्य बजारहरूमा सटरहरू खाली छन्, व्यवसाय आधा क्षमतामा चल्न सकेका छैनन्, व्यवसायीहरू पलायन हुँदैछन्, आत्महत्याको बाटो रोजिरहेका छन्। इतिहासमा यति डरलाग्दो आर्थिक मन्दी र नैराश्य हिजो द्वन्द्वकालमा पनि व्यवसायीहरूले भोग्नु परेको थिएन। यो किन? एउटै कारण हो, यो सरकारको सेवा दलाल पुँजीपतिहरूको निम्ति मात्रै छ। देशमा उद्यमशीलता बढाउँ, युवाहरूलाई देशभित्र बस्ने वातावरण निर्माण गरौँ, राष्ट्रिय पुँजीको निर्माण गरौँ, देशको परनिर्भरता अन्त्य गरौँ, यी कुनै कुरा उहाँहरूको कार्यसूचीमा छैन। यो ढङ्गका सरकारका गलत नीतिहरूको कारणले गर्दा आज विकास निर्माणका कामहरू ठप्प छन्। हामीले एउटा स्वास्थ्य क्रान्तिको रूपमा सुरु गरेको हरेक पालिकामा आधारभूत हस्पिटलहरू बनाउने कार्यक्रमहरू ठप्प छ, स्वास्थ्य बिमा ठप्प छ। निर्माण व्यवसायीहरूले गत वर्ष काम गरेर सम्पन्न गरिसकेका, फरफार गरिसकेका योजनाहरूको भुक्तानी पाइरहनु भएको छैन। महँगीले चरम चुली नआएको छ, मुलुक आर्थिक सङ्कटको बीचमा छ। नेपालको इतिहासमा पहिलोचोटि राजस्वले सरकारको खर्च नधान्ने बिन्दुमा हामी पुगेका छौँ। तेस्रो सङ्कटको अर्को आयाम, यो सरकारका गलत नीतिका कारणले हाम्रो सामाजिक सद्भाव खलबलिँदैछ। प्रधानमन्त्रीले अस्ति भाषण गर्नुभयो, मलाई भोट देऊ, म फेरि जातीय राज्य बनाइदिन्छु र अहिलेका प्रदेशहरूको नामाकरण जातीय आधारमा गर्छु। त्यही पलतिर मणिपुरमा, भारतको मणिपुरमा आगो बलिरहेको छ, हेर्नु पर्दैन। अस्ति भर्खर टिकापुरमा के भयो त्यो हेर्नु पर्दैन। फेरि पनि जातीय सद्भावको, जातीय विद्वेषको आगो लगाउने, जातीय सद्भावमा खलल पुर्याउने। जब देशको प्रधानमन्त्री नै यो भाषा बोल्छन् भने तलका मान्छेहरू उत्तेजित हुने, तलका मान्छेहरूले सामाजिक सद्भाव खलबलाउने र नेपालको एउटा स्ट्रेन्थको रूपमा, नेपालको पहिचानको रूपमा, नेपालको विशेषताको रूपमा रहेको यो सामाजिक सद्भावलाई बिथोल्न उनीहरूका प्रयासहरू हुनु स्वाभाविक हो। र चौथो कुरा, अहिले निकै ठुलो कोरस गाइँदैछ भ्रष्टाचारको विरुद्ध। प्रधानमन्त्री दम्भ गरिरहनु भएको छ, म यो अभियानलाई ज्यान गए पनि छोड्दिनँ, सत्ताबाट हट्नु परे हटोस्, हट्नु परोस्, तर म छोड्दिनँ। तर यी सबै एउटा ढोङ, एउटा पाखण्डको रूपमा देखा परेका छन्। तल टिप्पणी उठाउने सामान्य खरदारलाई जेल कोचेर उहाँ जसले निर्णय गरे ललिता निवासको, उहाँहरूलाई सुनपानी छर्केर चोखाउँदै हुनुहुन्छ। हिजो उहाँ कतै बोल्दै हुनुहुन्थ्यो, मेरो ठुलो एउटा टेन्सन सकियो, मेरो पनि टेन्सन सकियो, माधव नेपालजीको पनि टेन्सन सकियो। ए पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँले फेरि एकचोटि जन अदालतको अभ्यास गर्न थाल्नु भएको हो। नेपालको अदालतले त त्यस्तो भन्दैन। भर्खर अदालतमा मुद्दा दायर भएको छ, पैरवी हुन बाँकी छ, बहस हुन बाँकी छ, फैसला हुन बाँकी छ। तपाईँ को कसलाई सुनपानी छर्किने र कसलाई नछर्किने भन्ने? यो ढङ्गले भ्रष्टाचार विरुद्धको लडाइँलाई आफ्नो स्वार्थ सिद्ध गर्ने, आफ्ना उपाध्यक्ष सुनकाण्डमा पर्नुभयो, छानबिन गर्न दिइँदैन, आफ्नो मोर्चाका सहयात्रीहरू ललिता निवासमा परे, त्यतातिर उहाँ छानबिन गराउन सक्नुहुन्न, तर विपक्षीहरूलाई के भनेर तर्साउन सकिन्छ? अनेकौं खालका फन्डाहरू मार्फत यो ढङ्गले सत्ता टिकाउन लागिरहेको यो स्थिति जुन छ, यसले समग्र समाजमा एक ढङ्गको नैराश्य, एक ढङ्गको पीडाबोध भइरहेको छ। यो बेला नेकपा एमालेको काँधमा एउटा अभूतपूर्व दायित्व आएको छ। फेरि एकचोटि राष्ट्रिय हितको रक्षाका लागि, फेरि एकचोटि लोकतन्त्रलाई जनताको जीवनसँग जोड्नका लागि, फेरि एकचोटि हाम्रा समृद्ध नेपाल, सुखी नेपालीका सपनाहरूलाई साकार पार्नका लागि हाम्रा रोकिएका जति पनि सामाजिक न्याय र सुधारसँग सम्बन्धित स्टेपहरू छन् तिनीहरूलाई निष्कर्षमा पुर्याउनका लागि नेकपा एमालेलाई बलियो र पहिलो राष्ट्रिय राजनीतिक शक्तिको रूपमा स्थापित गर्नुपर्ने जरुरी छ। हामी त्यसो गर्न सक्छौँ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, गत निर्वाचनमा हामीले केही केही ठाउँमा अलिकति धक्का बेहोर्नु पर्यो, तर जुन परिस्थितिमा हामी चुनाव लडेका थियौँ, मैले चाहिँ त्यसलाई धेरै अस्वाभाविक ठान्दिनँ। प्रतिपक्षका विरुद्ध सत्ताका 6 दलहरूको गठबन्धन, कतिपय मिडियाहरूका प्रोपागान्डाहरू, राज्यका राजनीतिमा मुछि नै नहुने कतिपय संवेदनशील अङ्गहरू समेत हाम्रो विपक्षमा, साधन स्रोतहरूको चरम दुरुपयोग, कतिपय बाह्य शक्तिहरूको समेत हमला, यी सबैका बीचमा फेरि पनि नेकपा एमाले आज पनि जनताको रोजाइको पहिलो पार्टी, जनताको मनको पहिलो पार्टी हो। यसलाई अब जनताको रोजाइको मात्रै होइन, उम्मेदवार छनौटको हिसाबले पनि पहिलो पार्टी बनाउनु जरुरी छ। त्यही भएर हामीले मिसन 84 या मिसन 51% अर्थात् राज्यका तीनवटै निकायहरूमा, तिनै तहमा नेकपा एमालेको बहुमत हामीले हासिल गर्ने लक्ष्यका साथ अभियानहरू चलाइरहेका छौँ। यो बहुमत कोही कमरेडलाई प्रधानमन्त्री बनाउन, कसैलाई मन्त्री बनाउन, कसैलाई सांसद बनाउनको लागि होइन। हामी नेकपा एमाले आफ्नो जीवनकालको 75 वर्षमध्ये 37 वर्ष त प्रतिबन्धित अवस्थामा काम गरेको छ र खुल्ला अवस्थामा झन्डै 20 वर्ष हामी प्रतिपक्षमा छौँ। हामी प्रतिपक्षमा बस्न हामीलाई कुनै समस्या होइन, तर नेकपा एमाले केन्द्रमा नआउने हो, नेकपा एमालेको सरकार नबन्ने हो भने देशको राष्ट्रियता जोगिँदो रहेनछ। तपाईँ कल्पना गर्नुहोस्, प्रधानमन्त्रीको रूपमा अहिले केपी शर्मा ओली हुनुहुन्थ्यो भने यसै गरी नेपालका लुम्बिनी र कपिलवस्तु समेत समेटेर भारतको संसदमा भित्ते चित्र मुराल टाँगिँदाखेरि नेपाल मौन बस्थ्यो होला, नेपाल चुप लाग्थ्यो होला? लाग्दैन थियो। कसरी हामी सङ्घर्ष गर्थ्यौँ तपाईँहरू सबैलाई थाहा छ। त्यस कारणले राष्ट्रियताको रक्षाका लागि फेरि एकचोटि नेकपा एमाले केन्द्रमा आउन जरुरी छ। लोकतन्त्रको रक्षाका लागि, सामाजिक रूपान्तरणका लागि यो अभियानमा लाग्न आजको प्रदेश अधिवेशनले हामी सबैलाई उत्प्रेरित गरोस् र प्रदेश अधिवेशनबाट फर्किँदा कोही पनि कमरेडको अनुहारमा पराजय भाव होइन, सबैले जितेको, सबैको मनमा एउटा सङ्कल्प कि यो देश बदल्यौँ बदल्यौँ, हामीले यो अवस्था बदल्यौँ बदल्यौँ भन्ने एउटा सङ्कल्पका साथ तपाईँहरू फर्किन सक्नुहोस्। यही शुभकामनाका साथ मलाई यो अधिवेशनमा बोलाएर धेरै कमरेडहरूसँग सम्झनालाई रिन्यू गर्ने पुनर्मिलनको जस्तो अवसर दिनुभएकोमा आयोजक कमरेडलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।